अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 10 रामनगर बुटवल मण्डपमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल, शहरी विकास मन्त्री मेटमणि चौधरी, पूर्व मन्त्री रामकुमारी झाँक्री लगायत सहभागी हुनुहुन्थ्यो। बुद्ध जन्मस्थल लुम्बिनीमा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलनलाई मध्यनजर गरेर बुटवल सम्मेलन केन्द्र दुई चरणमा निर्माण पूरा गर्ने गरी 2071 सालमा ठेक्का सम्झौता भएको थियो। थप भएको म्याद अगावै 2078 असारमा केन्द्र निर्माण सम्पन्न गरिएको आयोजना प्रमुख धर्मेन्द्र पन्थीले बताउनुभयो। बुटवलदेखि पूर्व पश्चिम राजमार्गसँगै जोडिएको सम्मेलन केन्द्र नेपालको राष्ट्रिय झण्डा आकृतिमा बनेको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 1000 सिट क्षमताको छ। हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजनले मूल मन्दिर र त्यस परिसरको तस्बिर खिचेमा नगद जरिवाना गरिने भएको छ। पशुपतिनाथको मूल मन्दिरभित्र तस्बिर खिच्न मनाही गरिँदै आएको छ। पछिल्लो समय सबैका हातमा मोबाइल हुने भएकाले तस्बिर खिच्ने क्रम बढ्न थालेपछि नगद जरिवाना सहित कारवाही गर्न लागि पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरीशङ्कर पराजुलीले जानकारी दिनुभएको छ। तस्बिर खिच्न मनाही गरिएको ठाउँको तस्बिर खिची सामाजिक सञ्जालमा राख्ने, टिकटक बनाउने गर्ने क्रम बढ्न थालेपछि कोषले यस्तो तयारी गरेको हो। गर्भगृहको तस्बिर खिचेमा 2100, मुख्य मन्दिरको तस्बिर खिचेमा 1100 र मूल मन्दिर परिसरको तस्बिर खिचेमा 500 जरिवाना रुपियाँ गर्न लागि हो। पशुपतिनाथ मूल मन्दिर क्षेत्रमा मोबाइलले तस्बिर खिचे नखिचेको अनुगमन गर्न कोषका कर्मचारी समूहले सूक्ष्म अनुगमन गर्न लागेको जानकारी समेत उहाँले दिनुभयो। कोषले तीजका दिन यही भदौ 14 गते बिहान 6 बजेपछि पुरुष दर्शनार्थीलाई पशुपतिनाथ मन्दिर प्रवेश गर्न नदिने भएको छ। पशुपतिनाथका नित्य दर्शनार्थीलाई त्यसअघि नै दर्शन गरेर फर्कन पनि कोषले आह्वान गरेको छ। काठमाडौँ महानगरपालिकाले वनस्थलीको ढुङ्गेधारामा रहेका अवैध संरचनामा हटाएको छ। नक्सा पास नगरी बनाइएका ती संरचना महानगरले डोजर लगाएर भत्काएको हो। ढुङ्गेधारामा अवैध रूपमा घर टहरा बनेका र हटाएको महानगरपालिकाले जनाएको छ। महानगरका मेयर बालेन्द्र शाहले गएको बुधबार नै अवैध रूपमा बनाएका संरचना हटाउन निर्देशन दिनुभएको थियो। यसअघि महानगरले बानेश्वरको अल्फाबिटाको संरचना हटाएको थियो भने बुधबार काठमाडौँ मल अगाडिको संरचना हटाएको थियो। काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना हटाउने अभियान अन्तर्गत हिजो त्रिपुरेश्वरमा रहेको राजधानी विभागको पार्किङ क्षेत्र खाली गराएको थियो। विद्यार्थी बेहोस हुन थालेपछि बागलुङको बरेङ गाउँपालिका 3 बाटाका चौरमा रहेको शारदा माध्यमिक विद्यालय 3 दिनका लागि बन्द गरिएको छ। बिहिबार 5 र शुक्रबार 2 छात्रा एक्कासी बेहोस भएका विद्यालयका प्रधानाध्यापक देवीदत्त पौडेलले जानकारी दिनुभएको छ। उनीहरूमा टाउको दुख्ने, चिच्याउने, बरबराउने, एकोहोरो भएर टोलाउने, पछारिने र बेहोस हुने लक्षण देखिएका छन्। छात्रामा देखिएको समस्याबारे विद्यालयले गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखलाई पनि जानकारी गराएको जनाएको छ। विद्यालय 14 गते खुल्नेछ। सप्तरीको विभिन्न सीमावर्ती नाकाहरूमा सशस्त्र प्रहरीले सक्रियता बढाएपछि चोरी तस्करी नियन्त्रणमा आउन थालेको छ। यसै क्रममा पछिल्लो पटक सशस्त्र प्रहरीले लाखौंको अवैध कपडा र गोरु बरामद गरेको छ। सशस्त्र प्रहरी बल बीओपी स्वर्णपट्टिको टोलीले सप्तरीको बोधे बसाई नगरपालिका खामगाडाबाट 1,02,670 रुपियाँ बराबरको अवैध कपडा बरामद गरेको सशस्त्र प्रहरी बल 6 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रदीप खड्काले जानकारी दिनुभएको छ। भारतबाट अवैध रूपमा भन्सार छलेर नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा शङ्का लागि जाँच गर्दा अवैध कपडा बरामद भएको उहाँले बताउनुभयो। यस्तै सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका लोनियाबाट सशस्त्र प्रहरीले 20,000 रुपियाँ मूल्य बराबरको अवैध गोरु तथा बाछाहरू बरामद गरेको छ। बीओपी तिलाठीका सशस्त्र प्रहरी निरीक्षक कृष्ण कुमार भण्डारीको कमान्डमा खटिएको टोलीले लोनियाबाट 10वटा बाछाहरू बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएका कपडा तथा बाछा तथा तस्कर समेतलाई आवश्यक अनुसन्धानको लागि राजविराज भन्सार कार्यालय तिलाठी बुझाइएको सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर गणले जनाएको छ। श्रीमतीको हत्या गरी फरार भएका झापा गाउँपालिका 6 चन्द्रबस्तीका 40 वर्षीय नाइके हस्तालाई प्रहरीले पक्राउ गरेको छ। गए राति 10 बजेतिर श्रीमती 35 वर्षीय तालामयी हस्ताको हत्या गरी नाइके फरार थिए। उनलाई आज बिहान 8 बजे नेपाल भारत सीमा क्षेत्र कचनकवल गाउँपालिका 1बाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय डीएसपी बसन्त पाठकले जानकारी दिनुभएको छ। मादक पदार्थ सेवन गरी घर आएका नाइकेले तालामयीमाथि छुरा प्रहार गरेका थिए। कोखामा छुरा प्रहार गर्दा तालामयीको घटनास्थलमै मृत्यु भएको थियो। कैलालीमा हतकडीसहित भागेका युवकलाई प्रहरीले पक्राउ गरेको छ। आफ्नै बुबालाई कुटपिट गरेको आरोपमा प्रहरीले घरबाट नियन्त्रणमा लिने क्रममा हतकडीसहित भागेका जोशीपुर गाउँपालिका 4 बानीका 28 वर्षीय शङ्कर चौधरीलाई प्रहरीले फेरि पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीका अनुसार चौधरीलाई जोशीपुर गाउँपालिका 4कै हसानापुर क्षेत्रबाट पक्राउ गरेर इलाका प्रहरी कार्यालय भजनीको नियन्त्रणमा राखिएको छ। चौधरी गाँजा सेवनकर्ता भएको खुलेपछि घरमा खानतलासी गर्दा 47 किलो गाँजा समेत फेला परेको प्रहरी नायब उपरीक्षक जोशीले बताउनुभयो। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चौधरीका बुबा शम्भुले छोराले कुटपिट गरेको निवेदन दिएपछि हिजो प्रहरीले शङ्करलाई पक्राउ गरेको थियो, तर पक्राउ गरेर इलाका प्रहरी कार्यालयतर्फ ल्याउँदै गर्दा उनी हतकडीसहित भागेका थिए। पोखरा महानगरपालिका वडा नम्बर 16मा नालामा खसेर एकजनाको ज्यान गएको छ। गैराती परेको वर्षाले सडकबाट चिप्लिएर नालामा खसेका 11 वर्षीय रबिन तिवारीको ज्यान गएको कास्कीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिनुभएको छ। पोखरा 19 काउरेका रबिन आमा र दिदीसँग दर खाएर राति 8:30 बजे घर फर्कँदै गर्दा नालामा खसेको उहाँले बताउनुभयो। राति नालामा खसेपछि प्रहरी र स्थानीयले खोजी गरेका थिए। नालामा खसेको करिब 1.5 घण्टामा भेटिएका उनलाई पोखराको मणिपाल अस्पताल लगेकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। पोखरामा हिजो बेलुका ठूलो वर्षा भएको थियो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। सन् 2100 सम्ममा पृथ्वीको उष्णकटिबन्धीय क्षेत्र खतरनाक तापक्रमको चपेटामा पर्ने एक अध्ययन प्रतिवेदनले देखाएको छ। तातो भइरहने क्षेत्र मानिने उष्णकटिबन्धीय क्षेत्रका लाखौं मानिसले वर्षको आधा अवधिसम्म नै चर्को गर्मीको सामना गर्नुपर्ने अनुसन्धानकर्ताले चेतावनी दिएका छन्। हार्वर्ड युनिभर्सिटीका प्रमुख लेखक लुकास भार्गास जेपेटेलोका अनुसार विश्वले एकसाथ कार्बन उत्सर्जन घटाउनेतर्फ काम गर्न नसक्ने हो भने अर्बौंको सङ्ख्यामा मानिसहरू खतरनाक तापक्रमको चपेटामा पर्नेछन्। जलवायु परिवर्तनका कारण अत्याधिक गर्मी हुन थालेको र यसले मानव स्वास्थ्य, वन्यजन्तु र बालीनालीको उत्पादनलाई अहिलेदेखि नै खतरामा पारिरहेको अध्ययनको निष्कर्ष छ। अफ्रिका र भारत विशेष गरी जोखिममा रहेको पाइएको प्रतिवेदनलाई उल्लेख गरी समाचार संस्था एएफपीले जनाएको छ। कम्युनिकेसन अर्थ एन्ड इन्भाइरोमेन्ट जर्नलमा प्रकाशित अध्ययन प्रतिवेदनमा अनुसन्धानकर्ताहरूले खतरनाक गर्मी र आर्द्रताको सम्भावित जोखिमको समेत अनुमान गरेका छन्। उनीहरूले 39.4 डिग्री सेल्सियस तापक्रमलाई खतरा भनेका छन्। त्यस्तै 51 डिग्री सेल्सियसभन्दा माथिको तापक्रमलाई अत्यन्तै खतरनाक र मानिसका लागि पूर्ण रूपमा असुरक्षित मानिएको छ। र खबरको अन्त्यमा खेल खबर। नेपाल क्रिकेट सङ्घले आयोजना गर्न लागेको नेपाल टी20 लिगका लागि खेलाडी दर्ताको प्रक्रिया सुरु भएको छ।
नेपाल क्रिकेट संघ क्यानले आजदेखि प्रतियोगिताका लागि खेलाडीको दर्ता प्रक्रिया खुला गरेको हो। क्यानले भदौ 15 गतेसम्म खेलाडीले आफ्नो नाम दर्ता गर्न सक्ने जनाएको छ। क्यानले प्रतियोगिताका लागि खेलाडी छनौट ड्राफ्टबाट गरिने क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिनुभएको छ। क्यानले खेलाडी दर्ताका लागि मापदण्ड समेत तोकेको छ। खेलाडीले राष्ट्रिय खेलकुद, पीएम कप, मेयर कपमा नियमित रूपमा भाग लिएको र 2018 देखि औसतभन्दा माथिको प्रदर्शन गरेको हुनुपर्नेछ। 2018 देखि यता उमेर समूहको क्रिकेट खेलेको नेपाली खेलाडीले पनि दर्ताका लागि आवेदन दिन पाउनेछन्। एउटा टिममा 16 जनासम्म खेलाडी राख्न पाइनेछ भने जसमा 11 जना नेपाली खेलाडी हुनुपर्नेछ। हरेक टोलीले 5 जना विदेशी खेलाडी भित्राउन सक्नेछ। पहिलो संस्करणको प्रतियोगिता आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म सञ्चालन हुनेछ। क्यानले प्रतियोगितामा विभिन्न 6 सहरका 6 टोलीको सहभागिता रहने जनाएको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।